नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थर्स्टमा। आज 2075 फागुन 15 गतेका दिन हामी यस च्यानल मार्फत एउटा दुःखद समाचार लिएर आएका छौँ। हेलिकप्टर दुर्घटनाको पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको हेलिकप्टर दुर्घटनामा ताप्लेजुङमा निधन भएको छ। यस दुर्घटनामा दिवंगत सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको यस घटनाको बारेमा जानकारी दिँदैछौँ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्नेभिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको हो। AS-350 हेलिकप्टर दुर्घटनामा मन्त्रीसहित सवार सबै 7 जनाको निधन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनका लागि गएको थियो। त्यहाँबाट काठमाडौँ फर्कने क्रममा दुर्घटनामा परेका हुन्। हेलिकप्टरमा सवार पर्यटन मन्त्री अधिकारीसँगै पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका पिएसओ अर्जुन घिमिरे र पाइलट प्रभाकर केसीको मृत्यु भएको हो। पाथिभराबाट उडेको 1 मिनेटमै हेलिकप्टर दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर दर्शनपछि उडेको 1 मिनेटमै दुर्घटनामा परेको भिडियो ट्र्याक रेकर्डबाट देखिएको जानकारी दिए। हेलिकप्टर 11:45मा पाथिभरा पुगेको थियो। दिउँसो 12:45 बजे हेलिकप्टर पाइलटको एयर ट्राफिक कन्ट्रोलसँग सम्पर्कमा उड्न सक्ने अवस्थामा नरहेको जानकारी गराएका थिए। तर लगतै हेलिकप्टर उडेकोले हिमपातका कारण दुर्घटना भएको हुन सक्ने तिवारीले बताए। उनका अनुसार हेलिकप्टर उडेको बारे पाइलटले एयर ट्राफिक कन्ट्रोललाई जानकारी गराएका थिएनन्। गृह मन्त्रालयले खराब मौसमका कारण दुर्घटना भएको बताएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा आकस्मिक पत्रकार सम्मेलन गर्दै गृह प्रवक्ता रामकृष्ण सुवेदीले खराब मौसमका कारण दुर्घटना भएको बताएका हुन्। स्थानीय प्रशासनले दिएको जानकारी अनुसार ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गरेर फर्कने क्रममा 1.5 किलोमिटर वर आइपुग्ने बित्तिकै दुर्घटना भएको हो, सुवेदीले भने। सरकारले पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएको शोकमा बिहिबार राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। मन्त्री परिषदको आकस्मिक बैठकले यस्तो निर्णय गरेको गृहमन्त्री रामबहादुर थापाले जानकारी दिए। बिहिबार राष्ट्रिय शोक मनाउने र मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्तिम संस्कार गर्ने निर्णय गरेको उनले जानकारी दिए। बिहिबार देशभर र विदेशस्थित कूटनीतिक नियोगमा सार्वजनिक बिदा दिनुका साथै सबै सरकारी कार्यालयहरूमा नेपालको राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले दुर्घटनाका विषयमा छानबिन गर्न 4 सदस्यीय आयोग गठन गरेको छ। पूर्व पर्यटन सचिव यज्ञप्रसाद गौतमको संयोजकत्वमा गठित समितिमा नेपाली सेनाका सहायक रथी दीपक प्रसाद बास्तोला, अवकाश प्राप्त महासेनानी क्याप्टेन प्रमोद लामा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव बुद्धिसागर लामिछाने छानबिन समितिमा रहेका छन्।
प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन, पर्यटन मन्त्री आफै गएर चाहिँ चुहान डाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ।
भनेर पाइलटले चाहिँ ताप्लेजुङ टावरलाई चाहिँ भन्नुभएको छ। सातवटै शव फेला परेर चारवटा शव चाहिँ ताप्लेजुङ विमानस्थलमा ल्याएर राखिएको छ। तीनवटा।